नमस्कार दर्शक, बल्ल बल्ल सरकारले अध्यादेश पारित गराउने रणनीति बनायो। अब भोलि पाँचवटै अध्यादेश पास हुँदैछ। सरकारले प्रतिसभाको बैठकमा पाँचवटै अध्यादेश पेश गर्दैछ र सकेसम्म सर्वसम्मतले पारित हुने नभए जसपा नेपालको साथ राष्ट्रिय सभामा पाँचवटा अध्यादेश पारित गर्नको लागि अब कुनै समस्या छैन सरकारलाई। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र साँच्चीकै भोलि पास हुने पाँचवटा अध्यादेशको विशेषता, यो अध्यादेशले देश र जनताको पक्षमा व्यापक रूपमा चाहिँ लगानी अभिवृद्धि गर्न सक्छ, आर्थिक क्षेत्रको सङ्कट समाधान गर्न सक्छ, जनताका हरेक समस्या समाधान गर्न सक्छ। उद्योगपति व्यापारीहरू उत्साहित भएका छन्। पाँचवटा अध्यादेश पारित हुने भइसकेपछि देशमा उद्योगपति व्यापारीको अधिकांश समस्या समाधान हुने, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर सरकारले ल्याएको एउटा अध्यादेश भने अल्पत्रै पर्यो। भूमि सम्बन्धी अध्यादेश किन पास हुन सकेन? किन सरकार पछि हट्यो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसमा नेपालका उपेन्द्र यादवले घुँडा टेकाउनु भएकै हो त? यसबारेमा आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। हिजोसम्म छवटै विधेयक अगाडि बढाउने, पारित गराएर छाड्ने अध्यादेश भनेर सरकारले भनेको थियो, तर आज सत्तापक्षका नेताहरू किन ब्याक भए? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पाँचवटा मात्रै अध्यादेश पारित हुने भएको छ, सरकार किन पछि हट्यो त भूमि सम्बन्धी अध्यादेशबाट? यसको पछाडिका कारण, आधार र रहस्य आज हामी खोतल्नेछौँ। सरकारले भनेको थियो, काङ्ग्रेस एमाले गठबन्धनका शीर्ष नेताले भन्नुभएको थियो, सबै नेताले, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो छवटै अध्यादेश पारित हुन्छ, तर पाँचवटा अध्यादेश भोलि पारित हुने भएको छ। शेरबहादुर देउवाले पनि भन्नुभएको छ अध्यादेशको विकल्प छैन, भूमि सम्बन्धी अध्यादेश पनि पारित गराउँछौँ। उहाँले त माधवकुमार नेपालसँग पनि कुरा गर्ने भनेर बताउनु भएको थियो। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। जसमा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए अरू पाँचवटा अध्यादेश पनि साथ नदिने भनेर जुन किसिमको धम्की दियो, सरकारलाई दबाब दियो, अहिले आएर भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिएको होइन, रोकेको मात्रै हो। जसमा नेपाल अब के गर्छ? किन तयार भयो पाँचवटा अध्यादेशलाई साथ दिन? सरकारले भूमि सम्बन्धी अध्यादेशलाई रोकेको छ, स्थगन गरेको छ, फिर्ता लिएको छैन। हामी यसबारे पनि विशेष घोषणा गर्न चाहन्छौँ। र पाँचवटा अध्यादेशलाई जसमा नेपालले किन साथ दिँदैछ? कतै सरकारसँग लेनदेन त भएन, के हो सही कुरा? हामी यसबारेमा आज विशेष रूपमा चाहिँ नयाँ कुरा दिन चाहन्छौँ, तपाईँहरूलाई नयाँ सूचना दिन चाहन्छौँ। दलहरू किन आफ्नो अडानबाट पछि हट्छन्, किन टिक्न सक्दैनन् आफ्नो अडानमा? दलका नेताहरूले भाषण एउटा गर्छन्, काम अर्को गर्छन्। किन, के कारणले यसपटक पनि उपेन्द्र यादवले पाँचवटा अध्यादेश पारित गराउने निर्णय गर्नुभयो? यसको पछाडिको रहस्य के हुन सक्छ? जसमा नेपाल अब सरकारमा जाँदैछ, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। सरकारलाई भने केही राहत मिलेको छ पाँचवटा अध्यादेश पारित हुने भएपछि। एउटा अध्यादेश त निकै विवादमा थियो, भूमि सम्बन्धी अध्यादेश। यो अध्यादेशको सत्तारूढ गठबन्धनभित्रबाट विरोध भएको थियो। आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छु। देशको राजनीति अब कता जाला? लुम्बिनी प्रदेशको भैरवामा काङ्ग्रेसको हिजो र आज भेला, क्षेत्रीय सभापतिहरूको भेलामा के भयो? शीर्ष नेताले प्रशिक्षण दिए, सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, काङ्ग्रेसका सबै नेता, ऊर्जामन्त्री दीपक खड्का, सबै मन्त्रीहरू, गृहमन्त्री रमेश लेखक, आरजु देउवा, सबै मन्त्रीहरू गए। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र फेरि शेखर कोइरालाले किन बहिष्कार गर्नुभयो पार्टीको कार्यक्रम? यसको पछाडिको रहस्य के हुन सक्छ? हाम्रो देशमा काङ्ग्रेसका नेताहरू किन एक छैनन्? काङ्ग्रेसमा किन गुटै गुट छ? काङ्ग्रेसले किन देश र जनताको पक्षमा जसरी काम गर्नुपर्थ्यो त्यति गर्न सकेन? काङ्ग्रेस कहाँ चुक्यो? काङ्ग्रेस वर्तमान सरकारको व्यापक रूपमा पक्षमा उभिएको छ। यो सरकारको विकल्प छैन, यो गठबन्धनको विकल्प छैन, यो सरकारलाई टिकाउनुपर्छ, यो सरकारले नै देश र जनताको पक्षमा काम गर्छ भनेर कङ्ग्रेसले भनिरहँदाखेरि सरकारले के के काम गर्यो? स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, विकासमा। अब आगामी बजेटको आकार प्रकार कस्तो हुनेछ, बजेटमा के के कुरा आउनेछ, हाम्रो देशको अहिलेको अर्थतन्त्रलाई सञ्जीवनी बुटी दिन त्यो बजेट कति सफल होला? अर्थमन्त्री विष्णु पौडेलले तयार पार्नुभएको बजेटको हामी कुरा गर्न चाहन्छौँ। जेठ 15 गते आउने बजेटको बारे हामी लगातार छलफल गरिरहनेछौँ। बजेट राम्रो हुनुपर्छ, देश र जनताको पक्षमा आउनुपर्छ। अब बजेट निर्माण प्रक्रिया सुरु भएको छ।
नेपालको शिक्षा क्षेत्रमा धेरै विकृति छ। विद्यालयदेखि विश्वविद्यालयसम्म राजनीतिक हस्तक्षेप छ। शैक्षिक गुणस्तरमाथि प्रश्न उठेको उठै छ। किन, के कारणले हाम्रो देशमा शैक्षिक गुणस्तर हामीले सुधार्न सकेनौँ? के कारणले देशको शिक्षा क्षेत्र तहस नहस भयो? अब विद्यार्थीहरूको सोभीको निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा पनि तछर मछर छ। हामी यसबारे पनि विशेष म चर्चा गर्न चाहन्छु। काठमाडौँ विश्वविद्यालयको उपकुलपति बिन भएको कति महिना भइसक्यो, अझै पनि उपकुलपति हामीले किन चयन गर्न सकेनौँ? उपकुलपति सिफारिस समितिको डाक्टर भोला थापाको कुरा गर्न चाहन्छु। तपाईँहरू सबलाई थाहा छ उपसमितिले के गर्यो, भोला थापालाई कायम कायम उपकुलपति तोक्न सिफारिस गर्यो, तर अहिलेसम्म त्यो कार्यान्वयन भएन। किन भएन? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। साँच्चीकै अब के होला त? हाम्रो देशमा समितिहरू बन्छ, तर यस्तो समितिहरूले गरेको सिफारिस किन कार्यान्वयन हुँदैन? के कारणले रोक्यो? यसअघि उपकुलपति हुँदा थापाले गरेको राम्रो कामको आधारमा सिफारिस गरेको समितिले दाबी गरेको छ। समितिमा 3 जना हुनुहुन्छ। तपाईँहरू सबलाई थाहा छ समितिले गर्नुपर्ने कामहरू के के छ। योग्य राम्रो स्वच्छ मान्छेलाई सिफारिस गर्ने हो समितिले। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ आजको हाम्रो देशको अहिलेको अवस्थाको बारेमा, शिक्षा क्षेत्रको बारेमा र हाम्रो देशको शिक्षा क्षेत्रलाई सुधार्नको लागि काठमाडौँ विश्वविद्यालयमा राम्रो योग्य मान्छे पठाउनै पर्छ र अनुभवी मान्छे पठाउनै पर्छ, राम्रो मान्छे पठाउनै पर्छ। र अब सिफारिस समिति बनाइसकेपछि सिफारिस समितिले सिफारिस गरेको व्यक्तिलाई छान्नै पर्छ, कार्यान्वयन हुनै पर्छ। किन राजनीति हस्तक्षेप भयो त? सुरेश राज शर्माको नेतृत्वमा बनेको समितिले गरेको सिफारिसको बारेमा चर्चा गर्न चाहन्छु। को को छन् सदस्य? जनार्दन नेपाल र डाक्टर अर्जुन कार्की प्रोफेसर। उहाँहरू तिनैजनाले सिफारिस गर्नुपर्छ एकजनालाई, अथवा तिनजनाले तिनजनाको नाम सिफारिस गर्नुपर्छ। एकजना बन्छ उपकुलपति। को बन्ला उपकुलपति? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र आज हामी बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको बारेमा कुरा गर्न चाहन्छौँ। फेरि पनि यो प्रकरण बल्झिएको छ। विशेष अदालतबाट भएको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गर्दाखेरि हाम्रो देशमा धेरै किसिमका भ्रष्टाचारका मुद्दाहरूमा अख्तियारले कम्मर कसेर लाग्नुपर्छ र फैसला विरुद्ध अख्तियार सर्वोच्च अदालतबाट जसरी विशेष अदालतको फैसला त्रुटिपूर्ण भएको अख्तियारको दाबी छ, हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। किन गयो अख्तियार सर्वोच्च अदालत? यसको पछाडिको कारण के हुन सक्छ? र 2080 फागुनमा विशेषले गरेको भौतिक मन्त्रालयका तत्कालीन सचिव दिपबहादुर बस्नेत, भूमि सुधार मन्त्रालयको तत्कालीन सचिव छविराज पन्तसहित 121 जनाको लागि दोषी ठहर गरेको थियो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर अब अख्तियार किन गयो विशेष अदालतको विरुद्धमा सर्वोच्चमा? र तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छेदार, तत्कालीन भूमि सुधार मन्त्री चन्द्रदेव जोशी लगायतलाई सफाई दिएकोमा अख्तियारले असन्तुष्टि जनाएको छ। के अब पूर्व मन्त्री गच्छेदार र चन्द्रदेव जोशीलाई सर्वोच्चले दोषी ठहर गर्ला त? यो फैसला आएपछि मात्रै थाहा हुनेछ। तर अख्तियार किन गयो अदालतको निर्णय विरुद्ध? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अब कुरा गरौँ हाम्रो देशको मेलम्चीको खानेपानीको बारेमा, यो आयोजनाको बारेमा। अरबौँ खर्च गरेर मेलम्चीको पानी काठमाडौँ ल्याइयो, तर पानी ल्याउने पाइप कस्तो प्रयोग गरियो? किन बारम्बार पाइप फुट्छ? माघमा बरमलमा पाइप फुटेर खोला बग्यो। आज थापाथलीमा यसको जिम्मा कसले लिने? पाइप फुट्नुको कारण के हो? अझै कतिपटक फुट्ने हो पाइप? हाम्रो देशमा किन यस्तो भइरहेको छ? किन हरेक क्षेत्रमा कमिसन र भ्रष्टाचारको कुरा आउँछ? त्यतातिर राज्य संयन्त्रले किन ध्यान दिँदैन? म केही समयको विश्रामपछि आउनेछु।